नेपाली एम्बेसी। म चाहिँ अहिले ब्रुगेको ट्रेन स्टेसनमा छु। यति दामी हाम्रो नेपाली एम्बेसी, जस्तै उता लन्डन, पेरिस। पासपोर्ट नागरिकता के छ, के को लागि हो। हेलो साथी हो, नमस्कार हजुर सबैलाई। म कमल पुनको। आज म यहाँ ब्रुगेको ट्रेन स्टेसनबाट ब्रसल जाँदैछु। केही मेरो यो महत्त्वपूर्ण डकुमेन्टेसनको लागि उता ब्रसलमा भएको नेपाली एम्बेसी कहाँ जाँदैछु। मेरो ब्याकग्राउन्ड हेर्नुहुन्छ, यो चाहिँ यो ब्रुगेको ट्रेन स्टेसन हो। अब यहाँबाट म ब्रसलको नेपाली एम्बेसीमा जाँदैछु। अब कसरी जाने, खर्च कति लाग्छ, उहाँको प्रोसेसिङ के छ, मेरो भोगाइ कस्तो हुन्छ, त्यसको बारेमा सबै पछि म बताउने छु। त्यो अब यदि हजुरहरू बेल्जियममा नयाँ हुनुहुन्छ भने चाहिँ यो भिडियो तपाईँको लागि केही सहयोग पर्न सक्छ। त्यही भएर भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त। अब म चाहिँ भित्र बसेँ, हेर्नुहोस् यो। टिकट काउन्टरभित्र पसेँ, टिकट लिनुपर्छ अब। Ticket for the Brussels.
Kom maar naar hier. Brussel. Enkel of komt u terug?
Truck.
Heen en terug vandaag?
Ja.
Voilà, 36. Voilà. De eerstvolgende trein is 9:30, spoor 4. Voilà, alsjeblieft zeg.
Spoor 4, nee?
4.
Ja, dank u wel. Ticket चाहिँ ल्याइयो है। अनि यो चाहिँ ब्रुगेको ट्रेन स्टेसन हो क्या अरे। टिकट चाहिँ ल्याइयो, यसको पैसा चाहिँ 30 युरो लाग्यो। ल है, ट्रेन आयो है। अब यहाँबाट चाहिँ एक घन्टापछि हामी ब्रसल जुइट पुगिन्छ। ब्रसल जुइटबाट फेरि उता ट्रामको टिकट काटेर बल्ल उता एम्बेसी पुगिन्छ है, नेपाली एम्बेसी। ल हेर्नुहोस् अब। ल है, अब पसियो है। एउटा यस्तै बसौँ ल। ब्रुगेबाट ट्रेनमा बसियो है। अब यहाँबाट एक घन्टापछि ब्रसल जुइट अथवा मिनी पुगिन्छ। त्यसपछि त्यहाँबाट फेरि ट्रामको टिकट काटेर अनि बल्ल उता
De volgende halte is Aalter.
हाम्रो नेपाली एम्बेसी पुगिन्छ है। बाँकीहरू सबै हजुरहरूलाई म देखाउने चाहिँ हेर्नुहोस्। हेर्नुहोस्, अहिलेसम्म बाटोमा जाँदै अवस्था छ। ट्रेनको टोइलेट साथी हेर्नुहोस् न, यति दामी पनि।
Bruxelles Midi, Brussel Zuid.
ल है, आइपुग्यो अब।
Côté droit. De deuren openen aan de rechterzijde.
Will depart from track 6 instead of track 2.
Brussels जुइट आइपुग्यो। अब यहाँबाट फेरि ट्रामको टिकट काटेर जानुपर्छ। उता हाम्रो नेपाली एम्बेसी जान लागि अब यहाँबाट फेरि ट्रामको टिकट काट्नु पऱ्यो। कटा छ फेरि त्यो खोज्नु पर्ने फेरि।
10h30, voie 19. Les voyageurs à destination de Binche ne peuvent pas embarquer dans la dernière voiture. Sopra Spoor 19 de XC-trein naar Binche via Aloyse van 10:30 spoor 19. Reizigers naar Binche mogen niet instappen in plaats 11. Zo.
हेर्नुहोस्, यति व्यस्त छ यो।
Voie 10, le train Bruxelles à destination de Luxembourg via la de 10h32.
यसलाई ब्रसल जुइट पनि भन्छ, मिडी पनि भन्छ है। यो एउटै हो यिनीहरू। यहाँबाट चाहिँ विशेष गरेर इन्टरनेसनल कनेक्सन हुन्छ यहाँबाट। अरू अरू युरोपियन कन्ट्रीहरूमा लागि यहाँबाट चाहिँ डाइरेक्ट ट्रेन लाग्छ। जस्तै उता लन्डन, पेरिस, फ्राङ्कफर्ट जतासुकैको मेन पोइन्ट चाहिँ यही हो। यहाँबाट चाहिँ टिकट काटेर यताउता जान सकिन्छ। मेरो भित्रमा 8 and 4। मैले कति 5। मेट्रे। अब फेरि टिकट लिनु पऱ्यो। यो भन्छ यो गारे डी मिडी जुइट स्टेसन। यो स्टेसनको नाम।
यहाँबाट फेरि टिकट लिनु पर्यो। Hello, I need to ticket for here Vanderkindere. So which number is going there?
Upstairs 4.
म 4 नम्बरको जानुपर्छ। तर यो एरिया चाहिँ एकदमै डेन्जर छ है साथी हो, एकदमै धेरै होस गर्नु होला। यहाँ अलिकति ड्रग लिस्टहरू, यहाँ अलिकति यो पर्सहरूको अलिकति डेन्जर हुन्छ यहाँ, त्यसको लागि अलिकति ख्याल चाहिँ गर्नुपर्छ यहाँ। मेरो बुझाइमा यो embassy, excuse me, this is number 4?
4, 4.
Yeah? 5 स्टोपमा 4 नम्बरको ट्रामबाट भान्डर किन्द्रेमा गएर स्टप हुनुपर्छ, 5 स्टपमा।
Je suis à 28, je suis à 27, je suis à
लगभग आइपुग्नु लाग्यो अब। अब एक स्टप। Okay, no problem. ल यहाँ चाहिँ आइपुग्यो ट्रामै यो साथी, हेर्नुहोस् यो 4 नम्बरको ट्राम ब्रसल मिडीबाट 5 स्टपमा यो भालकिन्द्रेमा आएर तपाईँहरू झर्न सक्नुहुन्छ। त्यसपछि यहाँबाट चाहिँ धेरै होइन, अभिनु ब्राखमान 210 नम्बरको घर हो है। अब म लगभग लगभग आइपुग्नु लागेको छ, 80 मिटर भन्छ हाम्रो नेपाली एम्बेसी भेट्नको लागि। 210, 218 यहाँ। 214 यहाँ। ल, यो साथीहरू। ल हेर्न सक्नुहुन्छ, यो चाहिँ ब्याकग्राउन्डमा भएको, यो चाहिँ हाम्रो नेपाली एम्बेसी ब्रसलमा भएको। अहिले म ठिक अगाडिपट्टि छु होइन। हेर्न सक्नुहुन्छ माथि झन्डा पनि अलिकति के हो लटपट्टि बस्नु छ। हेर्नुहोस् है। अब म भित्र बस्छु होइन, मेरो डकुमेन्टको लागि के कस्तो हुन्छ। भित्र प्राइभेसीको कारणले गर्दाखेरि भित्र चाहिँ देखाउन मिलेन। मेरो काम चाहिँ भयो है, त्यति धेरै टाइम पनि लागेन मेरो त। अब त्यो पासपोर्ट नबोकेर नि त्यसपछि अलि भिजाहरूको लगाउनु पर्ने थियो। त्यो बस जे होस्, 4-5 मिनटभित्रै सबै काम भयो भाइ हो मेरो, एकदमै खुसी लाग्यो। त्यही हो सब तपाईँहरूले यता यहाँ ब्रसलको नेपाली एम्बेसीमा आउँदाखेरि त्यही हो मेन चाहिँ तपाईँहरूले के को लागि भरेको, पासपोर्ट लिनुको लागि हो कि भिजाको लागि हो कि के हो होइन। तपाईँले त्यो अनलाइनबाट भरेको त्यो फर्मको फोटोकपी चाहिँ जसरी पनि तपाईँले प्रिन्ट आउट गरेर लिनुपर्ने हुन्छ। साथै अब तपाईँसँग भएको ओरिजिनल डकुमेन्ट, पासपोर्ट नागरिकता के छ, के को लागि हो, लाइसेन्सको लागि के को लागि हो, त्यो चाहिँ अनिवार्य लिनुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँको करेक्ट साइजको पासपोर्टको फोटो, पासपोर्टको फोटो तपाईँको त्यो पनि भएपछि यहाँ यदि बाइचान्स मागिहालेपछि त्यहाँ उसले चाहेपछि दिनु भन्छ। त्यही भएर एकदमै खुसी लाग्यो। मेरो एक्सपिरियन्स चाहिँ हाम्रो यो ब्रसलमा भएको नेपाली एम्बेसीको सेवा सुविधा चाहिँ एकदमै राम्रो, छिटो, चुस्त सुस्त लाग्यो। म एकदमै खुसी छु। अनि अब त्यही हो मेरो भिडियो हजुरलाई कस्तो लाग्यो? तपाईँहरू पनि अब यता नयाँ बेल्जियममा नयाँ हुनुहुन्छ, यता हाम्रो नेपाली एम्बेसी ब्रसलमा आउने तर्खरमा हुनुहुन्छ भने यो भिडियो तपाईँलाई केही न केही हेल्प गर्नेछ। अब यहाँबाट फेरि म उता ब्रसलबाट फेरि उता ब्रुगे फर्कने पनि हुन्छ है। भिडियो कस्तो लाग्यो, मन परेपछि लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। हुन्छ ल, ओके, बाबा।